हेलो नमस्ते सबैजनालाई। आज चाहिँ म लाछा डोरी बनाउन गइरहेको छु। त्यसको लागि मैले येल्लो कलरको धागो लिएँ। अब धागोलाई यसरी छोटो छोटो दुईवटा टुक्रा बनाएँ अनि धागोलाई यसरी हातको चारवटा औँलामा 20 पटक बेरे। ठुलो गराउने हो भने अझै धेरै बेर्न सकिन्छ, तर मैले चाहिँ सानसानो बनाउने छु, त्यही भएर 20 पटक मात्र बेरे। अनि यसरी 20 पटक बेरिसके पछाडि अब अघिको दुईवटा टुक्रामध्ये एउटा टुक्रालाई माथिबाट यसरी गाँठो पार्ने, एकदम टाइट गरेर दुई पटक नट बनाउने अर्थात् गाँठो पार्ने। अनि त्यसलाई तलतिर फर्काएर थोरै तलबाट फेरि अब अर्को डोरीले यसरी मिलाएर एकदम टाइट गरेर यसलाई पनि गाँठो पार्ने अर्थात् नट बनाउने। त्यसपछि यसको तलतिरको टुप्पोलाई काटिदिने, बराबर बनाएर ट्रिम गरिदिने, यसरी मिलाएर। अब यही साइजको हामी बनाउँछौँ 9वटा। अब हामी पोम्पोम बनाउँछौँ। पोम्पोमको लागि औँलाको 3वटा औँलामा 130 राउन्ड गराउने। यसको पनि ठुलो र सानो साइज गराउन सकिन्छ। त्यसपछि यसलाई यसरी बिचबाट बाँधिदिने, एकदम कसेर बाँध्ने। त्यसपछि छेउछेउबाट यसरी कैँचीले काटेर छेउछेउमा सबैलाई यसरी लामो भागलाई काटेर मिलाइदिने। यसरी हामी 3वटा धागोको डल्ला अर्थात् पोम्पोम बनाउँछौँ। अब सियो ल्याउने, सियोमा धागो राख्ने, अब सियो ल्याउने, सियोमा धागो राख्ने अनि यसरी छिराएर यसको टुप्पोलाई गाँठो पारिदिने यसरी। त्यसपछि त्यो टुप्पोलाई भित्रतिर लुकाउने, यसरी भित्र पर्ने गरेर लुकाउने। त्यसपछि यो मोती उन्ने, गोल्डन मोती युज गरेको छु मैले। आफूलाई कति लामो या छोटो गराउन सकिन्छ त्यही अनुसार उन्ने मोती। त्यसपछि यसरी यो पोम्पोमको बिचबाट सिलाउने। अब यसलाई मैले धागो काटेर निकालिदिन्छु सियो। यसै गरी एउटा पोम्पोममा 3वटा यसरी मोती जोडिदिने। यसरी पोम्पोममा 3वटा मोतीको झुम्का जोडिसके पछाडि यो रेडी हुन्छ। यसै गरी 3वटा हामी तयार पार्छौँ। अब हामी कालो उनीको धागो ल्याउँछौँ। कालो उनीको धागोलाई यसै गरी भिडियोमा जस्तै गरेर ट्विस्टेड बनाएर यसरी मिलाउने। यसरी यो पनि ठुलो सानो लामो छोटो आफूले कत्रो गर्न सकिन्छ त्यस्तै बनाउने। अनि यसको टुप्पो ट्रिम गरिदिने। अब एउटा लहराको टुप्पा ल्याउने। त्यसपछि यसरी पोम्पोमको बिचबाट छिराएको धागोलाई दुईवटा धागो ल्याउने अनि यसरी कालो धागोको टुप्पोलाई फोल्ड गरिदिने अनि पहेँलो धागोले यसरी बाँध्दै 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 ल्याउने अनि अलिकति माथि ल्याएर गाँठो पारिदिने अनि बढी भएकोलाई काटिदिने। यसै गरेर 3वटा तयार पार्ने। 3वटा तयार पारिसके पछाडि अब यो तिनवटालाई नै तयार पारिसके पछाडि यो गोल्डन कलरको धागोले यसरी सबैमा राउन्ड राउन्ड गरेर घुमाएर सबै त्यो जोडेको भागलाई लुकाइदिने। यसरी लुक्ने गरेर यसरी मिलाइदिने। अनि अब यो टुप्पोलाई चाहिँ कुरुसको सहायताले यसरी भित्रतिर छिराएर बढी भएकोलाई काटिदिने। यो लाछा डोरीको सबै टुप्पोमा यसै गरेर डोरी बाँधेर, गोल्डन कलरको डोरी बाँधेर कुरुसले भित्रतिर तानेर मिलाइदिइसके पछाडि हाम्रो लाछा डोरी तयार हुन्छ।